ॐ यं ब्रह्म वेदान्तविदो वदन्ति परं प्रधानं पुरुषं तथान्ये विश्वद्गते कारणमीश्वरं वा तस्मै नमो विघ्नविनाशकाय। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूति स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। या माया मधुकैटभ प्रमथिनी या माहिषोन्मूलिनी या धूम्रेक्षणचण्डमुण्डमथनी या रक्तबीजासिनी शक्तिः शुम्भनिशुम्भदैत्यदलिनी या सिद्धिलक्ष्मी परा सा दुर्गा नवकोटिमूर्तिसहिता मां पातु विश्वेश्वरी। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियता प्रणतास्मताम्। ॐ दुर्गे दुर्गे रक्षिणी स्वाहा। ॐ दुर्गा देव्यै नमः। हजुरले अब आज हामी श्रीमद् देवी भागवत नवाह र रामनवमी यो दुईटै कार्यक्रम आज एकै दिन, किनभने हामीले चैत्र नवरात्रको पहिलो दिनमा हामीले जुन श्रीमद् देवी भागवत कथा यहाँ प्रारम्भ गरेको छौँ त्यसको आज अन्तिम दिन, कथाको अन्तिम दिन आज यो कथा प्रसङ्ग। र त्यसपछि आज रामनवमी पर्व, भगवान श्री रामचन्द्रको जन्म भएको दिन पनि भएको हुनाले अनि भगवान रामको पनि हामीले पूजा गर्यौँ। अब भगवान रामचन्द्रको विषयमा पनि हामीले कथा प्रसङ्ग श्रवण गर्नेछौँ। अब यो हाम्रो यो जुन 9 दिनको कार्यक्रम थियो, जुन सर्व चैतन्य रूपा आद्या शक्ति भनिन्छ, भगवती भनेर भनिन्छ, जसबाट नै यो सारा संसार प्रारम्भ भएको छ, उहाँको नै कृपाले गर्दा हामीले यो क्विन्स गोर्खा सिग्नल्स रेजिमेन्टको मुख्यालय, यो रेजिमेन्टल हेडक्वार्टर स्थित भएको यो दुर्गा मन्दिरमा यो मङ्गलमय, हामी सबैलाई मङ्गल दिने खालको यस्तो कथाको आयोजना हामीले गर्न पाएका छौँ। किनभने देवीले कृपा नगरिकन हुँदैन भनेर भनिन्छ सबै कुराहरू है। आज देवीले नै बोलाएर यहाँ हजुरहरू सबैजना आउन सक्नुभयो कि। अब देवीले अर्कै ड्युटीमा अन्तै पठाइदिनु भयो भनेदेखि अन्तै जानुपर्छ फेरि, होइन? हो, हामीले आफूले पनि निर्धारण गरेर म यस्तो गर्छु भनेर भन्छौँ, तर हामीले आफूले मात्रै मेहनत गर्दाखेरि, आफूले मात्रै सोचेर सबै कुरा भइराखेको हुन्छ त? हुँदैन सधैँ। त्यो नहुने केले गर्दा त भने त्यहाँ के छ त भने हाम्रै पहिलाको कर्महरूले गर्दा, प्रारब्ध कर्म भनिन्छ, ती कुराहरूले गर्दा र अनि जुन पराम्बा भगवती हुनुहुन्छ उहाँले हामीहरूलाई के कार्यमा नियुक्त गर्नुहुन्छ हामी त्यही कार्यमा लाग्नुपर्ने हुन्छ। र आज हामी यति यहाँ बसेर सुन्ने श्रवण गर्ने मौका पाएको छौँ भनेदेखि अब कतिले के हुन्छ त भने कतिले यहाँ जोइनिङ भएर जुमबाट हेर्नु भएको छ भने अब कतिले मैले पछि फेरि युट्युबमा पनि यसलाई उपलब्ध गराउँछु, त्यसरी पनि हामीले हेर्न सक्छौँ। किनभने यो देवीको कथा चाहिँ हामीले जहिले जुन समयमा हामीलाई समय मिल्छ सुनिहाल्नुपर्छ, त्यसले नै हामीलाई कल्याण हुन्छ भनेर भनिएको छ है। र अब यस अवसरमा जुन भगवतीको हामीले कथा श्रवण गर्दैछौँ, समस्त यो पल्टनको हामी क्विन्स गोर्खा सिग्नल्समा भएका र ब्रिगेड अफ गोर्खाजमा भएका सबै पल्टनका सदस्यहरू अनि परिवारजनलाई पनि जुन उहाँहरूको अध्यात्मप्रतिको चाहना छ, सदाचार छ, सद्विचार छ, त्यस्तै सत्यप्रतिको निष्ठा छ, कर्तव्य परायणता छ, त्यही कारणले गर्दा नै के छ त भने अहिले ब्रिगेड अफ गोर्खाजको जुन नाम छ त्यो त्यही कारणले गर्दा भएको। त्यो सदाचार नहुने हो भनेदेखि, कर्तव्य निष्ठा नहुने हो भनेदेखि, अनि ब्रिगेड अफ गोर्खाजको जुन परम्परा छ, जुन कायदाहरू छ, त्योहरूप्रति हाम्रो निष्ठा नहुने हो भनेदेखि के हुँदैन त भने यो हामी ब्रिगेड अफ गोर्खाजको पनि यति ठुलो एउटा नाम हुँदैन, अथवा जुन एउटा अहिले हामीले जुन प्रशंसा पाएको छौँ, त्यो प्रशंसा पाउने कार्य हुँदैन। त्यो निष्ठाप्रति तपाईँहरू सबैको कर्तव्यपरायणता अनि त्यसपछि यो निस्वार्थ प्रतिबद्धता र ब्रिगेडको परम्पराप्रतिको निष्ठाप्रति सम्मान व्यक्त गर्दै म सबैलाई हजुरहरूलाई चाहिँ यहाँ मन्दिरमा अहिले यो कथा श्रवणका लागि स्वागत गर्दछु। र हामीले 8 दिनदेखि नै यो कथा श्रवण गरिराखेको छौँ है, जसलाई जसरी मिल्छ त्यसरी श्रवण गरिराख्नु भएको छ। 8 दिन हिजोसम्मको कथाहरू श्रवण गरिसक्यौँ र जुन देवीको महिमायुक्त रहस्यमय कथा प्रसङ्गहरू, किनभने देवीको महिमा व्याख्या गर्नको लागि चाहिँ शेष नागले पनि सक्दैनन् भनिन्छ। शेष नागको चाहिँ हजारवटा जिब्रा हुन्छन् भनेर भनिन्छ, अथवा हजारवटा मुखबाट बोल्दाखेरि पनि देवीको महिमा सकिँदैन भनेदेखि हामीले यसरी चर्चा गरेर सकिँदैन। यो के छ त भने एकदमै रहस्यमय छ। त्यो रहस्यको कुराहरू मैले जुन पुस्तकबाट पढेर यो यहाँ हजुरहरूलाई एउटा व्याख्या गर्ने, नेपालीमा बुझाउने तरिकाले चर्चा गर्दै सुन्दै आइराखेका छौँ हामीहरूले। अब आजको कथा प्रसङ्ग पहिला चाहिँ भगवान रामको कथा प्रसङ्गबाट प्रारम्भ हुन्छ र देवीको कथा प्रसङ्गबाट हामीले यो नवाहको कथा प्रसङ्ग सम्पन्न गर्नेछौँ। अब रामनवमी अथवा भगवान रामचन्द्रलाई भगवान विष्णुको सातौं अवतारको रूपमा लिइन्छ। मुख्य अवतारहरूमा सातौं अवतार हुनुहुन्छ भगवान रामचन्द्र र तिनै भगवान रामको जन्मदिनलाई रामनवमी भनेर पनि र पुराणहरूमा उल्लेख भए अनुसार जब पृथ्वीमा साधु सज्जनहरूमाथि विपत्ति आइपर्छ तब दुष्टको संहार गर्नको लागि र विपत्तिबाट साधु सज्जनको रक्षाको लागि भगवानले अवतार ग्रहण गर्नुहुन्छ भनेर शास्त्रमा बताइएको छ। भगवान कृष्णले अर्जुनलाई पनि भन्नुभएको छ कि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब यहाँ साधुहरू माथि रक्षा गर्नुपर्ने अवस्था आउँछ, अरूले हानि गर्न खोज्ने हुन्छ, त्यस समयमा चाहिँ म आफूलाई सृजना गर्छु भनेर भगवानले भन्नुभएको छ। अनि यो पूर्वीय दर्शनहरूमा, पूर्वीय धारणामा के छ त भने समाज विकासको चक्रीय धारणा पनि व्यक्त गरिएको छ र प्रत्येक सत्य त्रेता द्वापर कलीमा के हुन्छ त भने भगवानहरूको अवतारहरू फेरि के हुन्छ त भने दोहोरिएर पनि आउने हुन्छ। प्रत्येक मन्वन्तर, कुन मन्वन्तर, कति औं कलियुग, कति औं द्वापर युग, यस्तोहरू भन्ने पनि हुन्छ। काल गणनाको विषयमा पनि हामीले चर्चा गरिसकेको छौँ है। र अब अहिले 10वटा अवतारहरूको विषयमा हामीले सुनौँ, श्रवण गरौँ। ती 10वटा अवतारहरू हुन् मत्स्य कूर्मो वराहश्च नृसिंहो वामनस्तथा रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। पहिलो माछो अवतार मत्स्य अवतार, कछुवा, वराह, नृसिंह भगवानको अवतार, वामन अवतार, परशुराम अवतार, रामचन्द्र मर्यादा पुरुष राम भनेर पनि भनिन्छ है। अनि त्यस्तै कृष्ण भगवान, बुद्ध भगवान र कल्की भगवान गरेर जम्मा 10वटा भगवानको मुख्य अवतारहरू हुन्छन्। र आज चाहिँ हामी रामनवमीको सन्दर्भ रहेकोले भगवान राम अवतारको नै कुरा गर्छौँ। पहिलाको समयमा के भयो त भने दुईवटा भगवानका द्वारपालहरू जय र विजयलाई सनक आदि ऋषिहरूले श्राप दिए, किनभने उनीहरू भगवानलाई भेट्नका लागि गएको थिए, भगवानको दर्शन गर्नलाई उनीहरूले भित्र जान दिएन। अनि नदिएपछि तिमीहरू त अज्ञानी रहेछौ, त्यसै कारणले गर्दा तिमीहरू त पृथ्वीमा दैत्यको रूपमा जन्म लिन परोस् भनेर श्राप दिए उनीहरूले। अनि उनीहरू त्यसरी क्रोधित भएर श्राप दिए। त्यो हुँदाखेरि के भयो त भने उनीहरूको आफ्नो पनि जुन पुण्य थियो त्यो पुण्यको नाश भयो र भगवान चाहिँ त्यहीँ आएर ढोकामै द्वारपालहरू भएको ठाउँमा नै, द्वारपाल भनेको चाहिँ ढोकामा बस्ने अब गेटकिपर भनौँ है, त्यहीँ नै आएर उनीहरूलाई भगवानले दर्शन त्यहीँ नै दिनुभयो र त्यहीँबाट फर्काइदिनु भयो, वैकुण्ठ लोकको प्रवेशै पाएनन् उनीहरूले भन्ने पनि छ। अनि त्यसपछि उनीहरूलाई के भयो त भने पछि श्राप मुक्त गर्नको लागि म नै पृथ्वीमा जन्म लिएर तिमीहरूलाई श्राप मुक्त गरिदिनेछु भनेर भगवानले वचन दिनुभएको कारणले गर्दा तिनीहरू यो भगवान रामचन्द्रको पालामा रावण र कुम्भकर्ण भनेर जन्मेका थिए र उनीहरूलाई नै मुक्त गर्नका लागि एउटा कारण त्यो पनि हो, अरू विभिन्न कारणहरू छन्। भगवानले त्यसरी राम अवतार धारण गर्नुको कारणहरू एउटा कारण त्यो पनि थियो र रावण र कुम्भकर्णको भयबाट छुटकारा पनि दिलाउनु भयो। सबै त्यति बेलाको जति पनि देवताहरू थिए, मनुष्यगणहरू थिए र त्यसको लागि भगवानले कौशल्याको गर्भबाट राजा दशरथको पुत्रको रूपमा मर्यादा पुरुषोत्तम रामको रूपमा अवतार लिनुभयो। यो कथा प्रसङ्ग एउटा पाइन्छ। र त्यस्तै गरी नारदको अहंकार नाश गर्नका लागि पनि भगवानले अवतार लिनुभएको भन्ने प्रसङ्ग पनि छ। किनभने नारदले म चाहिँ एकदमै भगवानको भक्त हुँ, सबैभन्दा प्रिय हुँ, अनि मैले चाहिँ यो कामना वृत्ति जितिसकेको छु भन्ने नारदलाई घमण्ड भयो कि कामना वृत्ति भनेको इच्छा चाहनाहरू मसँग केही हुँदैन भन्ने कुरा। अनि त्यसपछि भगवान उनी त्यहाँबाट भगवानबाट फर्किँदै थिए, उनले एउटा एकदमै राम्रो सहर देखे, त्यो सहरमा प्रवेश गरेको, त्यो सहरको राजा, अनि त्यसपछि त्यो राजधानी नै रहेछ। अनि राजधानीमा त्यो राजा भएको ठाउँमा उनी पुगे घुम्दै गर्दै, अनि राजाको दरबारमा राजकुमारी रहेछिन्, उनीप्रति आकर्षित भइहाले। काम वासनाले उनलाई आकर्षित गर्यो अथवा चाहना, अब म विवाह गरेर परिवार बनाउँछु भन्ने चाहना चाहिँ उनलाई भयो। अनि त्यसपछि उनी भगवानसँग राम्रो रूप माग्नका लागि भनेर गए। भगवानले तर उनलाई उनको मोह नाश गर्नका लागि चाहिँ उनलाई बाँदरको अनुहार दिनुभएछ क्या भगवान। अनि राजकुमारीले वरमाला लगाउने बेलामा चाहिँ त उनलाई त लगाइनन्। अनि त्यसपछि भगवानलाई चाहिँ उनले के गरेको छन् त भने श्राप दिएको छन्, किनभने अरू कसैले भनिदिएर थाहा भयो तिम्रो त यस्तो अनुहार छ किन आएको हौ भनेर भनिदिएछ राजकुमारीको स्वयंवरमा। अनि गएर उनले सिसा हेर्छन् त त्यस्तो अनुहार छ। अनि भगवानलाई श्राप दिए, तपाईँ पनि पृथ्वीमा जन्म लिन परोस् अनि तपाईँको श्रीमती लाई अर्कैले हरण गरेर लगेर बाँदरकै सहायतामा ल्याउन बल्ल सफल हुनुहोस् भनेर श्राप दिएछन् के उनले। अनि त्यस कारणले गर्दा सुग्रीव आदि हनुमान आदि यो बानर सैन्यको सहयोगमा मात्रै भगवानले के भयो त भने हरण भएकी सीतालाई ल्याउन सक्नुभयो लङ्का जितेर। यो पनि अर्को एउटा प्रसङ्ग रहेको छ। र यसको लागि भगवानले के गर्नुभयो त भने जन्म लिएपछि शिक्षा ग्रहण गर्नुभयो वशिष्ठसँग। अनि त्यसपछि विश्वामित्रको यज्ञमा रक्षा गर्नको लागि ताडका आदि राक्षसीहरूलाई वध पनि गर्नुभयो, कल्याण गर्नुभयो। अनि त्यसपछि जनकपुरमा गएर स्वयंवरमा सीता स्वयंवरबाट सीतासँग विवाह भएर उहाँहरू यता दरबार आइसकेपछि अब के भयो त भने राज्याभिषेक हुने तयारी थियो। तर त्यो राज्याभिषेक हुने समयमा देवताहरूको इच्छाले देवताहरूले भगवान राम बनेर, राम चाहिँ राजा बनेर बस्नुभयो भने त फेरि के हुन सक्दैन, हाम्रो कार्य पुरा हुन सक्दैन, भगवान त जङ्गल जानुपर्छ, रावणलाई मार्नु पर्यो भनेर उनीहरूले कैकेयीमा देवताहरू नै प्रवेश गरे। र कैकेयीको वाणीमा चाहिँ के भयो त भने सरस्वती बसेर सरस्वतीले रामलाई वनवास पठाउने वरदान मागिन्। अनि त्यसपछि भगवान आफ्नो पिताको आज्ञा पुरा गर्नका लागि जङ्गल अथवा वनवास जानुभयो। र त्यसपछि त्यही वनवासमा नै सीतालाई मोह अथवा माया नै हुनुहुन्थ्यो। भगवती सीता त प्रत्यक्ष आफू माया नै हुनुहुन्थ्यो र मायापति भगवान हुनुहुन्थ्यो। तर मायावी मृगको छलमा परेर सुनको मृगप्रति आकर्षण भयो र त्यसपछि त्यो रावणलाई मार्ने लीला रच्नका लागि चाहिँ भगवान राम सुनको मृग मारेर ल्याउनका लागि जानुभयो। अनि यता सीताको हरण भयो र त्यसपछि युद्ध गरेर भगवान रामचन्द्रले भगवती सीतालाई फेरि प्राप्त गर्नुभयो। यो कथा प्रसङ्गहरू पाइन्छ यहाँ भगवान रामचन्द्रको। यो आज रामनवमीको दिनमा हामीले श्रवण गर्ने, मैले अत्यन्त संक्षेपमा श्रवण गराएँ हजुरहरूलाई, किनभने यो देवी भागवतको पनि दोस्रो दिनमा रामचरित्रको प्रसङ्ग छ, त्यसमा मैले यसलाई अलिकति डिटेलमा चर्चा गरिसकेको छु, अलिकति विस्तृतमा चर्चा गरिसकेको छु। हजुरहरूले दोस्रो दिनको कथा प्रसङ्ग हेर्नुहोला, मैले हजुरहरूलाई उपलब्ध गराउँछु हेर्नका लागि है। अनि तर अब यसमा एक दुईवटा कुराहरू छन् हामीले बुझ्नुपर्ने भगवान रामको प्रसङ्गमा, रामलीलाको सम्बन्धमा। ती एक दुईवटा प्रसङ्गहरूमा सबैभन्दा पहिलो त भगवान राम व्यवहारले गर्दा मर्यादा पुरुषोत्तम राम बन्नु भएको हो। एउटा प्रसङ्ग जुन धनुष यज्ञ आयोजना गरेको थिए जनकले, हामीले मिलिटरीमा के भन्छौँ त भने thinking out of the box भन्छौँ नि होइन। त्यसलाई अब नेपालीमै त के भन्ने, तर एक्ज्याक्ट ट्रान्सलेसन अहिले मलाई याद भएन। तर त्यसलाई के त भने यो चाहिँ व्यवहारबाट देखाउने, किनभने अरूले भन्दा छुट्टै कुरा हामीले सोच्न सक्छौँ भने त्यो अनुसारको हामीले व्यवहारमा ल्याउन सक्छौँ। भगवान रामले के गर्नुभयो त भने जब धनुष त्यहाँ धनुष राखिएको थियो, यज्ञ मण्डपमा जुन धनुष राखिएको थियो, अरू मानिसहरू चाहिँ आफ्नो शक्ति प्रदर्शन गर्ने दृष्टिले उनीहरू शक्ति प्रदर्शन गर्नका लागि आफ्नो शरीरको जुन बलवत्ता छ, शरीर जुन सुगठित शरीर छ, त्यो शरीरलाई प्रदर्शन गर्दै उनीहरू चाहिँ धनुष उठाउनका लागि भनेर गएको थिए। तर भगवान राममा के थियो त भने विनयशीलता थियो। उहाँले त सबैभन्दा पहिला धनुषलाई गएर के गर्नुभयो त भने कसैलाई त्यो आफ्नो शारीरिक सुगठन पनि प्रदर्शन गर्नु भएन, केही गर्नु भएन, सबैभन्दा पहिला धनुषलाई श्रद्धा व्यक्त गर्नुभयो, धनुषलाई झुकेर नमस्कार गर्नुभयो भगवान रामचन्द्र। त्यही व्यवहारले गर्दा नै भगवान के हुनुभयो त भने मर्यादा पुरुषोत्तम हुन सक्नुभयो। र हामीले पनि के गर्नुपर्छ त भने हामीले पनि विनयशील व्यवहार चाहिँ, किनभने हामी पनि हामीसँग शक्ति छ भनेर अरूलाई त्यो शक्ति देखाउनका लागि होइन कि विनयशील भएर सबैको कल्याण गर्ने मार्गतर्फ चाहिँ हामी लाग्नुपर्ने हुन्छ। किनभने हामीमा त्यो जिम्मेवारी पनि छ, हामीले आफ्नो पनि रक्षा गर्ने, सुरक्षा गर्ने र अरू जो आफ्नो सुरक्षा गर्न सक्दैनन् उनीहरूको रक्षा गर्ने जिम्मेवारी पनि हामीसँग छ। त्यसै कारणले गर्दा हामी पनि अत्यन्त विनयशील हुनुपर्दछ। जुन कुरा केमा पनि गएर जोडिने हुन्छ त भने फेरि विनयशीलता चाहिँ हाम्रा जुन मूल्य मान्यताहरू छन्, भ्याल्युजहरू छन्, त्यो भ्याल्युजहरूमा पनि गएर ती कुराहरू जोडिने गर्छन्। अनि त्यसपछि अब अर्को कुरा के त भने भगवान रामचन्द्र यता राज्याभिषेक गर्ने भनेर सबै तयारी हुँदै थियो। त्यो राज्याभिषेकको तयारीमा पनि उत्तिकै उस्तै भावमा हुनुहुन्थ्यो, एकदमै अब त म राजा हुँदैछु भनेर उहाँमा अभिमान थिएन, अहङ्कार थिएन। भने उहाँलाई अब वनवास जानु पर्यो भनेर वनवास जाँदाखेरि पनि उहाँमा कुनै पनि ओहो म यस्तो, म जेठो छोरा भएर किन वनवास जाने भन्ने खालको कुराहरू कुनै पनि भाव थिएन। उहाँ एकदमै पूर्ण आनन्दका साथ वनवास प्रस्थान गर्नुभयो। किनभने उहाँ त लीला गर्न नै आउनु भएको थियो र मनुष्य रूपमा हुनुहुन्थ्यो। उहाँ मनुष्य रूपमा भएर पनि हामी त शोक गर्छौँ नि, तर उहाँले शोक गर्नु भएन। अत्यन्त प्रसन्नताका साथ पिताको आज्ञा पालन गर्दै वनवास प्रस्थान गर्नु। अनि त्यसपछि अर्को उहाँले के भाव राख्नु भएन त भने आफ्नी आमा कैकेयीप्रति दुर्भावना राख्नु भएन। किनभने कैकेयीले गर्दा भगवानलाई जङ्गल जानु परेको थियो, वनवास जानु परेको थियो, तर उहाँले कैकेयीलाई कहिल्यै पनि दुर्भाव राख्नु भएन। फर्केर आएपछि सबैभन्दा पहिला कैकेयीलाई नै उहाँ दर्शन गर्न जानुभयो। यस्तो कथा प्रसङ्ग पाइन्छ। भगवान रामको के छ त भने त्यसै कारणले गर्दा यो लीला हाम्रो लागि पनि एकदमै हामीले जीवनमा अवलम्बन गर्न सकिने खालका छ। अनि त्यो त्यसै कारणले गर्दा नै उहाँ के हुनुभयो त भने सारा यो समाजको मर्यादाहरूलाई स्थापित गरेर रहेको कारणले गर्दा उहाँ चाहिँ मर्यादा पुरुषोत्तम राम भनेर रहनुभयो। र हामीले अहिले भगवान रामचन्द्रको आज जन्मदिनको उपलक्ष्यमा भगवान रामको पूजा गरेर र यति कथा प्रसङ्ग श्रवण गरेर हामीले मनाउँदैछौँ। अब यसपछि अगाडि देवी भागवतको कथा प्रसङ्ग जुन हामीले हिजोसम्म चर्चा गरेको थियौँ, हिजो चर्चा गरेको थियौँ, देवताहरूको अभिमानको प्रसङ्ग प्रारम्भ गरेको थियौँ। देवताहरूलाई अभिमान हुन्छ अनि अभिमान अथवा अहंकार नै के हो त भने दुःखको कारण हो। जब अभिमान बढ्छ, अभिमान बढ्ने बित्तिकै त्यसले दुःख नै दिन्छ, त्यसले सही बाटो लैजाँदैन, त्यसले सुख दिँदैन, त्यसले आनन्द दिँदैन। अहंकारले कहिल्यै पनि हामीलाई शुभ मार्गतर्फ लगेको भन्ने कुराहरू कहिल्यै पनि हामीले देख्न र सुन्न पाएको छैन। अनि अभिमान अथवा अहंकार कहाँ आउँछ त भने जहाँ सम्पन्नता हुन्छ, जहाँ सुख हुन्छ, जहाँ सफलता हुन्छ, जहाँ विजय हुन्छ, त्यहाँ नै अहंकार आउँछ। किनभने म भन्ने भाव आउँछ, मैले गरेँ, म सफल भएँ, म विजित भएँ, म विजेता हुँ, म सबैभन्दा उत्कृष्ट हुँ, यस्तो खालको कुराहरू चाहिँ त्यहाँ नै आउने गर्छ। र अनि त्यो भावले नै अब के गर्छ त भने दुःख दिन्छ। धेरै पटक देवताहरूलाई के भएको छ त भने यस्तै भावले उनीहरूले दुःख पाएको छन्। अनि तर पनि उनीहरूमा के हुन्छ त भने फेरि विजय प्राप्ति भएपछि त्यही भाव आइहाल्छ, अहंकारको भाव आइहाल्छ देवताहरूमा। अनि त्यसै कारणले अहंकार भएपछि शक्ति क्षीण हुन्छ, शक्ति नाश हुन्छ। अनि यता दैत्यहरूले अथवा असुरहरूले दैवी शक्तिलाई आसुरी शक्तिले के गर्छ त भने पराजित गरिदिन्छ। र जहिले पनि हामीमा विनयशीलता आयो भनेदेखि, हामी विनम्र हुन सक्यौँ भनेदेखि, ह्युमिलिटी भन्नुपर्छ क्यारे होइन अङ्ग्रेजीमा त्यसलाई, त्यो भयो भनेदेखि हामीलाई के छ त भने हामीलाई भगवतीको कृपा हुन लागेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र जहिले हामीलाई त्यो विनयशीलता आउँदैन, त्यो आएन भनेदेखि विचार गर्नुपर्ने हुन्छ, भगवतीले मलाई कृपा गर्न छोड्नु भएको त होइन, किनभने नत्र त मेरो यस्तो विचार आउन नहुने भनेर हामीले विचार गर्नुपर्ने हुन्छ। अनि त्यसरी विचारयुक्त भयौँ भनेदेखि हामीलाई फेरि दुःख भोग गर्नुपर्ने हुँदैन। किनभने विचारहीनस्य, विचारहीन भयो भने वनेपि बन्धन। यो घरमा बस्दाखेरि दुःख भयो भनेर कतिजना के हुने हुन्छ त भने हामीहरू त कर्मयोगी हौँ, तर कथा प्रसङ्ग हामीले सबैको सुन्नुपर्ने हुन्छ। घरमा बस्दाखेरि दुःख भयो भनेर कति मानिसहरू जङ्गल जाने हुन्छन् नि, हैन, तपस्या गर्नलाई भनेर जोगी भएर जाने। अथवा आजकल त के छ त भने काम गर्न गाह्रो भयो भने पनि कतिपय मानिसहरू चाहिँ काम गर्न गाह्रो मान्नेहरू चाहिँ जोगीको वेशमा हिँड्नेहरू पनि देखिन्छ। त्यस्तोहरू के होइन त भने सच्चा भावले उनीहरू आनन्दमा हुँदैन। किनभने जोगी भनेको जोगीको पछाडि आनन्द, योगीहरूको पछाडि आनन्द जोडिने हुन्छ है। किनभने उनीहरू ब्रह्मानन्दमा हुन्छन्। अरू मानिसहरूमा आनन्द जोडिँदैन, किनभने त्यो क्षणिक आनन्दमा हुन्छन्। किनभने हामीहरू चाहिँ त विषयानन्दमा हुन्छौँ, जगत आनन्दमा हुन्छौँ। यही जगतकै कुराहरू पाएपछि आनन्दित हुन्छौँ हामी, तर त्यो क्षणिक हुन्छ फेरि। भने उनीहरू ब्रह्मानन्द नित्य आनन्दमा रहने हुँदाखेरि उनीहरूको नामको पछाडि आनन्द जोडिन्छ, ज्ञानानन्द भनिन्छ, आत्मानन्द भनिन्छ।
ब्रह्मानन्द पनि भनिन्छ, किनभने उनीहरू आनन्द स्वरूपमा स्थित रहने कारणले गर्दा। र विचारहीन भयो भनेदेखि त्यो आनन्द प्राप्ति नगर्ने हुन्छ, किनभने बन्धन हुन्छ। वनमा गएर बसे पनि त्यो आनन्द प्राप्ति हुँदैन, बन्धनै हुन्छ। तर विचारयुक्त भयो भनेदेखि घरमै बसेर पनि, सैन्य सेवामा भए पनि, अरू पेसामा लागे पनि, जेमा लागे पनि आनन्दित हुन्छ। किनभने अर्जुन जति बेला युद्ध लड्दिन भनेका थिए, त्यो युद्ध लड्दिन भनेको बेलामा उनी अज्ञानी थिए, अज्ञानले गर्दा लड्दिन भनेको थिए। तर जब उनलाई भगवानले गीता सुनाउनु भयो, गीता सुनाइसकेपछि उनलाई ज्ञान भयो। अनि ज्ञान भइसकेपछि उनी युद्ध लड्नका लागि तयार भए र युद्ध लडे। अनि उनी युद्ध लडे पनि उनी आनन्दित भएर युद्ध लडे, किनभने आनन्दको क्षय भएन, आनन्दको नाश भएन, ज्ञान प्राप्ति गरिसकेको कारणले गर्दा। त्यसै कारणले गर्दा हामी पनि विचारयुक्त हुनु पर्दछ। विचारयुक्त जीवन हामी बाँच्नु पर्दछ। त्यो भयो भनेदेखि राजा जनक जस्तै भएर हामी ज्ञानी भएर कार्य गर्न सक्दछौँ। र अब यता देवताहरूले के हुन्छ त भने एकपटक दानवहरूले आक्रमण गर्दाखेरि देवीको सहायताले विजय प्राप्त गर्दछन् उनीहरूले। अनि देवीको सहायताले विजय प्राप्त गरे र उनीहरू आनन्दपूर्वक रहे। तर भगवतीको मायाले गर्दा उनीहरू यस जितमा त मेरो सामर्थ्यले हो भनेर देवताहरू विभिन्न छन् नि, अग्निदेव भए, सूर्यदेव भए, वायुदेव भए, वरुणदेव भए, अनि यी सबैको प्रमुख चाहिँ इन्द्रदेव भनेर भनिन्छ। सबैलाई अहङ्कार भयो, सबैले भन्दा धेरै काम त मैले गरेँ नि भन्ने भयो क्या सबैलाई है। उनीहरूलाई के भएन त भने टिम वर्कले गर्दा हो भन्ने कुरा भएन एउटा कुरा चाहिँ। अनि त्यो टिमलाई पनि के त भने भगवतीको आशीर्वाद नभएपछि चाहिँ त हुने थिएन, त्यो कुरा उनीहरूले बिर्से। र टिम वर्कको विषयमा त मैले तपाईँहरूसँगै सिक्ने हो है फेरि, त्यसै कारणले गर्दा अब मैले धेरै टिम वर्कको विषयमा चाहिँ चर्चा गरिनँ अहिले। तर के त भने तिनीहरूमा प्रत्येकमा मैले गर्दाखेरि हो, किनभने मेरो महत्त्वपूर्ण रोल थियो भन्ने खालको यस्तो घमण्ड चाहिँ के भयो, चढ्यो सबैमा। मेरो सामर्थ्यले गर्दा, मेरो बलले गर्दा, मेरो साहसले गर्दा, मेरो पौरुषले गर्दा जितेको भनेर आफू नै विजयमा कारण भनेर उनीहरूमा यस्तो अहङ्कार बढ्यो। अनि त्यही समयमा नै उनीहरूको अहङ्कार नाश गर्नको लागि, अहङ्कार चूर्ण गर्नको लागि भगवती महामाया भगवती एउटा यक्षको रूपमा प्रकट हुनुहुन्छ। उनीहरूकै सामुन्ने प्रकट हुनुहुन्छ केही टाढा, किनभने यस्तो ज्योति रूपमा भएको कारणले गर्दा टाढा पनि उनीहरूले देख्न सक्ने ज्योति रूपमा प्रकट हुनुभयो। प्रादुरासित कृपापूर्णा यक्ष रूपेण भूमिप कोटि सूर्य प्रतीकाशम चन्द्रकोटि सुशीतलम। भगवती कस्तो हुनुहुन्थ्यो त भने त्यो यक्षको रूपमा प्रकट भएकी भगवती एकदमै करोडौं सूर्यको जस्तो तेज र चमक भएकी, त्यस्तो चम्किलो प्रकाश भएकी, प्रकाशयुक्त भएको। र त्यसपछि चन्द्रमा जस्तै शीतल फेरि, किनभने सूर्य धेरै उदायो भने त के हुन्छ, ताप बढ्छ नि, तर शीतलता छ फेरि, चन्द्रमाको जस्तो शीतलता छ। त्यस्तो यक्षको रूपमा भगवती दया पूर्ण अथवा कृपायुक्त भगवती माता जगदम्बा यक्षको रूपमा प्रकट हुनुभयो। अनि देवताहरूले देखेपछि ओहो, यस्तो तेज त हामीले कहिल्यै देखेको थिएनौँ त, यो के को तेज होला भनेर उनीहरूलाई जानकारी गर्नका लागि इच्छा लाग्यो। देवताहरू त सबै एकै ठाउँमा बसेको थिए। अनि त्यो जानकारी गर्ने इच्छा भएपछि इन्द्रले अग्निलाई पठाए, ल अग्निदेव गएर यो पत्ता लगाएर आउनु पर्यो।
यो कथा कतिजनाले पहिलाको नैतिक शिक्षा भएको बेलामा पढेकोहरूले पढिसक्नु भएको कथा पनि होला है। त्यो भयो भनेदेखि पनि हजुरहरूले सुन्नु होला। त्यही नै कथा प्रसङ्ग त्यही नै है। अलिक पुरानो पुरानो, अब सबै यहाँ नयाँ नयाँ हुनुहुन्छ धेरै जसो, त्यस कारणले गर्दा।
सबभन्दा पुरानो मै होला,
सबभन्दा पुरानो साहब हुनुहुन्छ।
मैले पढिनँ भने चाहिँ निकै पुरानो हो क्या हो?
जस नैतिक शिक्षामा थियो कि सर यो कथा प्रसङ्ग है। अनि त्यही कथा प्रसङ्ग यहाँ देवी पुराणमा छ है। देवी पुराणको यो पुराणको कथा प्रसङ्गहरू विभिन्न मोराल स्टोरिजको रूपमा नेपालीमा पहिला पढिन्थ्यो हामीहरूले। आजकल त ती कुराहरू सबै हटाएर आजकलकोले पढ्नै नपाउने हुन्छ है फेरि। अनि त्यसपछि अग्नि देवतालाई पठाए उनले। अनि अग्नि गए। अनि अग्नि गएपछि सोधे अग्निलाई, तपाईँ को हो भनेर अग्निलाई यक्षले सोधे कि, किनभने अगाडि गए हुन्। अनि अग्निले म त अग्नि हुँ, मसँग यो सारा ब्रह्माण्डलाई भस्म गर्ने शक्ति छ भनेर उनले एकदमै आफ्नो सामर्थ्यको परिचय दिए। अनि तपाईँ को हुनुहुन्छ भनेर सोधे उनले। अनि ल मेरो परिचय म दिँदै गर्छु, तपाईँ त त्यस्तो सारा कुराहरू भस्म गर्न सक्ने सामर्थ्यको हुनुहुँदो रहेछ, ऊ त्यो अगाडि परालको त्यान्द्रो छ एउटा, त्यो परालको त्यान्द्रोलाई जलाइदिनुहोस् त भनेर भन्यो। जल्दै जल्दैन अहिले त। सारा सामर्थ्य, आफ्नो सामर्थ्य लगाउँदाखेरि अग्निले सारा शक्ति लगाएर कोसिस गर्दाखेरि जलेन। अनि त्यत्तिकै लज्जित भएर त्यहाँबाट फर्केर आए। तर मैले यसरी जलाउन सकिनँ भनेर भन्न पनि अब यता भन्यो भने आफ्नो अहङ्कार, फेरि अहङ्कारले गर्दा त्यो भन्न पनि दिएन, खोइ मैले त चिनिनँ भनेर भने फर्केर आए। अनि त्यसपछि इन्द्रले फेरि, किनभने उनले त परिचय दिएन, जलाउनै सकेनन् उनले। अनि त्यसपछि फेरि अब इन्द्रले अग्नि आइसकेपछि वायुलाई पठाए। अनि वायु गए। अनि गएपछि वायुले पनि त्यसरी नै आफ्नो परिचय दिए, अत्यन्त अहङ्कारयुक्त वाणीमा, मैले त जे कुरा पनि उडाइदिन सक्छु, यो ब्रह्माण्डलाई उडाएर अर्को ठाउँमा लैजान सक्छु भनेर उनले पनि आफ्नो सामर्थ्यको परिचय दिए। अनि यक्षले भने फेरि, ल अरू कुरा होइन, ऊ त्यो परालको तान्द्रो उडाइदिनुहोस् त तपाईँले भनेर भने उनले। फेरि सामर्थ्य लगाउँछन्, वायु पनि फेल भयो। अनि त्यसपछि वरुण गए। वरुण भनेको जल देवता है, पानी। जल देवता गएर मैले जे कुरा पनि बगाइदिन सक्छु, म त्यस्तो शक्तिशाली छु भनेर उनले भनेको थिए। र पानी शक्तिशाली पनि हुन्छ है। फेरि के भनिन्छ त भने जस्तो कि त्यो पानीसँग, आगोसँग, यस्तोसँग चाहिँ जहिले पनि सावधान हुनुपर्छ। पानीको त्यो खोला हुन्छ नि, त्यस्तो खोलामा चाहिँ अलिकति विचार गरेर मात्रै पस्न पर्छ भनिन्छ, भर पर्न हुन्न भनेर भनिन्छ कि। त्यसको स्ट्रेन्थ पक्का के हुन्छ त, बलियो हुन्छ, दह्रो हुन्छ। अनि त्यसपछि पानीले पनि बगाउन त्यो एउटा सिमको लागि अथवा एउटा त्यो परालको चान्द्रोलाई पानीले पनि बगाउन नसकिसकेपछि वरुण पनि फर्केर आए। उनका देवताहरू, इन्द्रका देवताहरू चाहिँ त्यसरी जति गए फर्केर आए। अब त म आफै जान्छु हो भनेर इन्द्र आफै गएको थिए। ती यक्ष त अन्तर्धान भए, विलीन भए। कहाँ इन्द्रलाई त इन्द्रको अगाडि त देखिँदा नि देखिएनन्, इन्द्रले त दर्शन गर्न पनि पाएनन्, अरूले त दर्शन गर्न त पाए होइन। अनि इन्द्रलाई होइन मैले त यो अब अचम्मको शक्ति युक्त, तेजयुक्त यस्तो यक्षलाई चाहिँ मैले त दर्शन गर्न पनि पाइनँ त भनेपछि उनले के गरे त भने भगवती पराम्बाको ध्यान गरेर बसे उनले। किनभने देवताहरू त दुःख पर्दाखेरि कहाँ जाने गर्थे त भने पराम्बा भगवतीसँग नै उनीहरू जाने गर्थे। त्यसै कारणले गर्दा उनले अब दुःख परेपछि बल्ल के गरे त पराम्बा भगवतीको स्मरण गरे, नत्र भने भगवतीको स्मरण नै भएको थिएन। किन? जहाँ अहम भाव हुन्छ त्यहाँ अहम भाव हुँदाखेरि भगवानको स्मृति हुँदैन। त्यसै कारणले गर्दा हामीले सुखमा पनि भगवानको स्मृति गर्नुपर्छ भनेर भनिन्छ। त्यो भयो भनेदेखि दुःख नै हुँदैन। तर हामीले सुखमा स्मृति गर्न छाडिदियौँ भनेदेखि दुःख पर्छ, अनि दुःख परेपछि मात्रै फेरि स्मरण गर्ने गर्छौँ हामी, यो भनिन्छ। कहिलेकाहीँ के हुन्छ भने यहाँ मन्दिरमा कार्यक्रम गर्दाखेरि चाहिँ भोलन्टियर यो एकदमै इच्छा भएकाहरू आउने भनेर भन्दाखेरि चाहिँ कहिलेकाहीँ दुई तीनजना मात्रै हुने हुन्छ कि, एकदमै कम हुने हुन्छ। अनि तर त्यति बेला त्यो के को लागि टेस्ट गर्नको लागि हो त भने सबैजनाको कार्य राम्रोसँग चलेको छ कि छैन त, परिवारमा राम्रो ठिक छ कि छैन त भनेर त्यो विचार गर्नका लागि पनि हो कि। किनभने ठिक चलिराखेको छ भनेदेखि मन्दिर त्यसरी स्वैच्छिक रूपमा बोलाउँदाखेरि चाहिँ थोरै आउने हुन्छ। सबैको राम्रो चलिराखेको छ भन्ने कुरा के हुन्छ त भने हामीलाई ज्ञान हुन्छ क्या त्यति बेला। दुःख पर्यो भने त खोज्ने भइहाल्छ होइन। त्यसै कारणले गर्दा यहाँ पनि अब इन्द्रले के गरे त भने देवीलाई सम्झेपछि देवीले आकाशवाणीबाट भनिदिनु भयो कि हे इन्द्र, तिमीले माया बीज क्लिमको जप गर, त्यो क्लिमको जपले तिमी सुखी हुनेछौ भनेर देवीको आकाशवाणी भयो। अझै पनि देवीको दर्शन पनि भएन उनलाई, त्यो यक्षको दर्शन पनि भएन, अझै थाहा छैन त्यो यक्ष को हो भन्ने कुरा है। अनि त्यसपछि उनले क्लिमको जप गरेर बस्न थाले। त्यो क्लिमको जप गरेर बसेपछि लामो समयपछि चाहिँ, लामो समयको तपपछि उनलाई चैत्र शुक्ल पक्षको नवमीको दिनमा, त्यो आजकै दिन है, चैत्र शुक्ल पक्षको नवमी भनेको आजकै दिनमा भगवतीले तेज रूपमा प्रकट भएर उनलाई दर्शन दिनुभयो। अनि त्यसरी तेज रूपमा प्रकट भएर दर्शन दिएपछि तिमीले जुन यक्ष देखेको थियौ तिमीहरूलाई यथार्थ ज्ञान दिनका लागि म नै त्यो यक्षको रूपमा आएकी थिएँ भनेर भगवतीले बताइदिनु भयो। त्यो ब्रह्मरूप मेरै रूप थियो भनेर भगवतीले बताइदिनु भयो। र भगवतीले यो ओमलाई एकाक्षरी ब्रह्म भनिन्छ भनेर यो ओम को महत्व पनि बताइदिनु भयो। र ओम र ह्रीम, ओम ऐं ह्रीम क्लीम चामुण्डायै विच्चे भन्ने यस्तो भगवतीको नवाक्षरी मन्त्र छ, नौवटा अक्षरको मन्त्र छ, त्यसलाई बीज मन्त्र भनेर भनिन्छ। त्यो बीज मन्त्रको जप गरेपछि, त्यो बीज मन्त्रको साधना गरेपछि हामीलाई जुनसुकै दुःखबाट पनि हामी मुक्ति लाभ गर्न सक्छौँ भनेर भनिन्छ। र भगवतीले त्यही एकाक्षरी ब्रह्म र ह्रीम यी दुवै बीज मन्त्र हुन् र एउटा सच्चिदानन्द ब्रह्मको स्वरूप हो भनेदेखि अर्को चाहिँ माया प्रकृतिको बीज मन्त्र हो भनेर भगवतीले बताइदिनु भयो। अनि भगवतीले अगाडि बताउनुहुन्छ कि निर्गुण, किनभने सत् चित आनन्द स्वरूप भगवती, पराम्बा भगवती अथवा ब्रह्म भनेको कस्तो हुन्छ त भने निर्गुण, कुनै पनि गुण हुँदैन, सात्विक गुण पनि हुँदैन, राजस गुण पनि हुँदैन, तमो गुण पनि हुँदैन। त्यो अवस्थामा त्यो सबै गुणहरूबाट पर हुन्छ। अनि त्यस्तो सबै गुणबाट पर भएको त्यो ब्रह्म अथवा पराम्बा भगवती अब के हुनुहुन्छ त भने पाँचवटा विभिन्न रूपमा प्रकट हुनुहुन्छ, मूल प्रकृतिको रूपमा प्रकट हुनुहुन्छ। अब यो सारको रूपमा, देवी भागवतको सारको रूपमा यो आउने हुँदाखेरि मैले पहिला पनि चर्चा गरिसकेको छु, जुन मूल पाठमा आउने दिनमा यो कुरा म हजुरहरूसँग अहिले बताउँछु। के छ त भगवतीको पाँचवटा मूल प्रकृतिको रूपमा भगवतीले जन्म लिने रूपहरू भने सबैभन्दा पहिलो त प्रतिरोधक रूप। प्रतिरोधक भनेको के त भने यो हामीलाई जस्तो रोग आदि प्रतिरोधक, नराम्रो कुरा नहोस् भन्ने कुराको प्रतिरोधक, हामीलाई दुःख आइपर्दाखेरि दुःख हटाउने प्रतिरोधक शक्ति भनेको के त भने भगवती दुर्गाको शक्तिको रूपमा, दुर्गाको रूपमा त्यो आद्या शक्ति दुर्गाको शक्तिको रूपमा प्रकट हुन्छ। अब आद्या शक्तिलाई हामीले कतिले नमान्न पनि सक्छौँ, किनभने नदेखिने कुरा भयो त्यो चाहिँ। तर मैले सोधेँ भने यहाँ सबैले के चाहने हुन्छ त भने यहाँ भएकोले मात्रै होइन, नभएकोहरू, यहाँ नआउनु भएकोहरूले पनि के चाहने हुन्छ त भने निरोगी हुन चाहनुहुन्छ कि सुखी हुन चाहनुहुन्छ। त्यो शक्ति भनेको नै दुर्गाको शक्ति हो कि। म रोगी बन्छु, एकदमै असक्षम बन्छु भनेर कसैले पनि भन्दैन नि है। म एकदमै दयनीय बन्छु भनेर कसैले पनि सोचेको हुँदैन। त्यो शक्ति नै के हो त भने दुर्गाको शक्ति हो। अनि त्यसपछि अर्को छ ज्ञान शक्ति, सरस्वतीको शक्ति, सरस्वतीको रूपमा प्रकट हुनुहुन्छ। अनि सरस्वतीको रूपमा प्रकट भएर भगवतीले हामीलाई ज्ञान प्रदान गर्नुहुन्छ। हामीलाई पनि जुन जान्ने इच्छा हुन्छ नि, ज्ञातुम इच्छा भनेर भनिन्छ, त्यो जान्ने इच्छा कसको शक्ति हो त भने देवीकै शक्ति हो, सरस्वतीको शक्तिको रूपमा हामीले प्राप्त गरेको छौँ। म एकदमै अज्ञानी हुन्छु, एकदमै नजान्ने हुन्छु भनेर फेरि पनि हामी कसैले पनि भन्दैन। बरु नजानेको कुरालाई पनि कहिलेकाहीँ मलाई थाहा छ भनेर पछि गएर गुगल गरेर अनि खोजेर ज्ञान गर्छौँ, होइन? त्यो ज्ञान शक्ति कहाँबाट आयो त भने सरस्वतीको शक्ति। अनि त्यस्तै ऐश्वर्य शक्ति, हामी मान सम्मान पनि प्राप्त गरौँ भन्ने हामीलाई के हुन्छ त इच्छा हुन्छ। त्यो कुरा भनेको लक्ष्मीको शक्ति हो। अनि धन सम्पत्ति पनि प्राप्त गरौँ भन्ने हुन्छ। त्यो स्वाभाविक हो है, फेरि नराम्रो होइन। त्यो कसको शक्ति हो त भने तिनै मूल पराम्बा भगवतीबाट लक्ष्मीको रूपमा प्रकट भएको शक्ति सबै हामीले चाहना गर्ने शक्तिको रूपमा नै छन्, ती सबै हामीसँगै छन् भन्न खोजेको अहिले यहाँ चाहिँ। अनि त्यसपछि अब अर्को शक्ति भनेको कस्तो त भने गायत्री शक्ति अथवा सावित्री शक्ति पनि भनिन्छ, जुन तेजको शक्ति। हामी ज्ञान गर्न त खोज्छौँ, हामीले जानेको कुरा के पनि होस् त भने प्रभावकारी पनि होस्, यो कुरा पनि हामी चाहन्छौँ। हामीले बोलेको कुरा के होस् त भने इलुमिन्ड होस् अथवा प्रभावकारी होस्, असर छोडोस् यसले भनेर हामीले के गर्छौँ त भने चाहन्छौँ। त्यो चाहिँ सावित्री शक्ति। र त्यसपछि अब अर्को राधिका शक्ति, पाँचौं शक्ति चाहिँ राधिका शक्ति। राधिका शक्ति भनेको आह्लादिनी शक्ति, हामी आनन्दित हुन चाहन्छौँ, त्यो पनि भगवतीकै शक्ति हो। यसरी पाँचवटा शक्तिको रूपमा भगवती माया अथवा निर्गुण सच्चिदानन्द ब्रह्म यो पाँचवटा शक्तिको रूपमा प्रकट हुनुहुन्छ। र जुन तीनवटा देवताहरू, त्रिदेवहरू, ब्रह्मा, विष्णु र शङ्कर भगवान, उहाँहरूले पनि के गर्नुहुन्छ त भने भगवतीकै एक एकवटा शक्तिलाई अंशको रूपमा आफूले प्राप्त गरेर मात्रै उहाँहरू कार्य गर्न सक्षम हुनुहुन्छ। शिव शक्तियुक्त भएपछि के भनिन्छ? शिव भनिन्छ भने त्यो शक्तिको इकार झिकिदियो भने के हुन्छ? शव। शव भनेको के त भने मृत तुल्य हुन्छ, अथवा शक्ति भएन भनेदेखि त शिव पनि शव तुल्य हुनुहुन्छ, कुनै पनि शक्ति नभएपछि। त्यसै कारणले गर्दा यो सृष्टि स्थिति र संहार गर्ने शक्ति पनि त्रिगुणात्मक, जुन सत्वगुण, रजोगुण र तमोगुण युक्त शक्तिले युक्त भएर ब्रह्मा, विष्णु र महेश्वरले गर्ने हुन्छ। अब यहाँ पराम्बा भगवतीले तेज रूपमा दर्शन दिएर इन्द्रलाई यो कुरा बताउँदै हुनुहुन्छ। अब उहाँले बताउनुहुन्छ, मद्भयाद वाति पवनो भीत्या सूर्यश्च गच्छति इन्द्राग्नि मृत्यवस्तद्वत् साहं सर्वोत्तमा स्मृतः। मेरै शक्तिले वायु बहन्छ, मेरै शक्तिले अग्नि प्रज्वलित हुन्छ, मेरै शक्तिले सूर्य आकाशमा विचरण गरेर ताप प्रकाश प्रदान गर्छन्।
मेरै शक्तिले इन्द्र अनि त्यस्तै यमले पनि आफ्नो आफ्नो कार्यहरू पुरा गर्दछन् भनेर भगवतीले बताउनु। भगवतीको शक्ति नहुँदा के भयो त भने उनीहरू अघि भर्खर के गर्न सकेनन्, वायुले पनि त्यो एउटा सिनको उडाउन सकेनन्, अनि अग्निले पनि सिनको जलाउन सकेन। र भगवतीले भन्नुहुन्छ मेरै शक्तिले गर्दा यिनीहरू सबैले यो कामहरू गर्ने हुन्, यो कार्य गर्न समर्थ हुने हुन्। र मेरै लीलाले अथवा मेरै मायाले कहिले रजोगुण वृद्धि हुन्छ, कहिले तमोगुण वृद्धि हुन्छ, कहिले सत्वगुण वृद्धि हुन्छ यो लोकमा पनि। र हामीलाई पनि त्यस्तै हुन्छ। कहिलेकाहीँ सत्वगुण वृद्धि भएको बेलामा चाहिँ हामी अरूलाई सहयोग गरौँ यस्तो भावहरू आउँछ, दया भावहरू आउँछ, करुणा भावहरू आउँछ, अनि ज्ञानप्रति प्रवृत्ति जाग्छ। अनि हामीलाई रजोगुण प्रवृत्त भएको बेलामा आफू कसरी कुन तरिकाले मेहनत गरेर है, फेरि अरूलाई ढाँटछल गरेर होइन, कुन तरिकाले म आफू सर्वोत्कृष्ट बन्न सक्छु भन्ने चाहिँ रजोगुण हुँदाखेरि हुन्छ। अनि तमोगुण भयो भने के हुन्छ फेरि, जस्तो रेस छ भनेदेखि, दौडिँदैछ भनेदेखि अर्कोलाई लडाइदिएर आफू अगाडि जाने चाहिँ तमोगुण हुँदाखेरि हुन्छ। फेरि रजोगुणमा चाहिँ अरूलाई लडाएर अरूलाई हानि गरेर म अगाडि हुने भन्दैन कि आफ्नो शक्ति जागृत गरेर फिटनेस बढाएर त्यस्तो गरेर अगाडि जान्छु भन्छ रजोगुणमा भनेदेखि तमोगुणमा त जे गरेर हुन्छ, अरूलाई घात गरेर हुन्छ कि के गरेर हुन्छ, म अगाडि जान्छु भन्छ। अब रजोगुण र तमोगुण दुइटैले दुःख चाहिँ दुःख नै दिन्छ है फेरि, किनभने आनन्दतर्फ लैजाने त सत्वगुण नै हो। र हामीले पनि हाम्रो आफ्नो व्यवहार, हाम्रो आफ्नो विचार, हाम्रो आफ्नो भाव प्रति हामीले के गर्न सक्ने रहेछौँ त भने हेर्न सक्ने रहेछौँ एकैछिन। त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ त भने ओमकार जपेर एकैछिन हामी आफ्नो भाव, आफ्नो विचार, आफ्नो मन हेरेर बस्यौँ भनेदेखि हामीलाई थाहा हुन्छ कि म कुन गुणले युक्त छु भन्ने। अनि यदि सत्व गुणले युक्त रहेछौँ भनेदेखि हामी सुख मार्गमा छौँ, सुखको बाटोमा छौँ। अनि रजोगुण र तमोगुणले युक्त छौँ भनेदेखि रजोगुणले कहिले मात्रै दुःख दिन्छ त भने म फर्स्ट हुन्छु भनेर भन्यो, आफ्नोभन्दा फिटनेस अर्कैको धेरै रहेछ भनेदेखि त के हुने भयो त भने फर्स्ट हुन सक्थ्यो, त्यहाँनिर दुःख हुन्छ, किनभने त्यहाँ अपेक्षा हुन्छ। तर तमोगुणले त के हुन्छ त भने सधैँ दुःखै हुन्छ। अर्कोलाई लडाएर फर्स्ट हुन्छु भन्दाखेरि त झन् सजाय पाउने हुन्छ क्या, अर्कोलाई दुःख दिएर गर्छु भन्दाखेरि यस्तो भनिन्छ। त्यसै कारणले गर्दा हामीमा पनि कुन भाव छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। यही कुरा भगवतीले इन्द्रलाई बताउँदै हुनुहुन्छ अहिले है। भगवतीले इन्द्रलाई बताएको कुरा मैले यहाँ चर्चा गर्दैछु। र अनि भगवतीले इन्द्रलाई भन्नुहुन्छ कि तिमीहरूले मैले जितेँ, हामीले जित्यौँ भनेर घमण्ड गर्छौ, तर तिमीहरूमा सत्वगुणको वृद्धि गराएर अथवा रजोगुणको वृद्धि गराएर मैले तिमीहरूलाई विजय गराउने हो। मैले सत्वगुण र रजोगुणको वृद्धि गराइदिएँ भने बल्ल तिमीहरूले जित्छौ, मैले तमोगुणको वृद्धि गराइदिएँ भने त तिमीहरू त पराजित हुन्छौ, असुरहरूले जित्छन्। किनभने देवताहरू भनेको जसको दैवी वृत्ति छ तिनीहरू नै देवताहरू हुन्। दया, क्षमा, करुणा, सत्यप्रतिको निष्ठा, यी भावहरू भनेका दैवी गुणहरू। अनि असुर भनेको के त भने दम्भ, दर्प, अहंकार, छल, कपट, ईर्ष्या, राग, द्वेष, क्रोध, अभिमान, यिनीहरू चाहिँ दैवी राक्षसी गुणहरू हुन्। अनि देवीले भन्नुहुन्छ कि मैले नै सत्वगुण र रजोगुणको वृद्धि गराएर तिमीहरूलाई विजित गराउने हो। त्यसै कारणले गर्दा अब तिमीहरू आफ्नो अहंकार त्याग र सच्चिदानन्द पराम्बा भगवतीको शरणमा पर भनेर देवताहरूलाई भनिदिइसकेपछि देवताहरू पनि शुद्ध भावले देवीको ध्यान गर्न लागे र दैवी शक्तिको प्रभावले गर्दा, दैवी गुणहरूको वृद्धिले गर्दा सारा प्राणीहरू आनन्दमग्न भएर रहे। यस्तो कथा प्रसङ्ग सूतजीले शौनक आदि ऋषिहरूलाई सुनाउनुभयो र यो देवीको महात्म्य, देवीको महिमा नारदलाई भगवान नारायणले सुनाउनु भएको थियो भने यतातिर व्यासले जनमेजयलाई पनि सुनाउनु भएको थियो यही कथा प्रसङ्ग। अब यहाँ व्यासजीले जनमेजयलाई यो सम्पूर्ण कथा सुनाउनु भयो, सबै कथा प्रसङ्ग सुनाउनु भयो र सर्पले टोकेर उनका पिताको मृत्यु भएको थियो। यी जनमेजयका पिताको मृत्यु भएको थियो सर्पले टोकेर, त्यो पनि श्राप प्राप्ति भएको थियो 7 दिनको दिनमा सर्पले टोकेर मर्ने भनेर उनमा पनि तमोगुण वृद्धि भएको थियो कि। अब यो प्रसङ्ग हजुरहरूलाई पहिला थोरै चर्चा भएको भए पनि थोरै अहिले बुझ्नका लागि चाहिँ मैले चर्चा गर्नु पर्यो, थोरै समय लिएँ है मैले यसको लागि। के भएको थियो त भने परीक्षित राजा उनी शिकार खेल्नको लागि गएको थिए अनि शिकार खेलेर थाकेर फर्किने बेलामा तिर्खाएको कारणले गर्दा एउटा आश्रममा पसेको थिए। अनि त्यो आश्रममा पसेको बेलामा त्यहाँ आश्रममा ऋषि चाहिँ एकदमै ध्यानमग्न थिए। उनको सबै इन्द्रियहरू उनले बाहिर खोलेका थिएनन् कि त्यो इन्द्रियको ढोका भित्र आफ्नो अन्तर हृदयमा खोलेका थिए। त्यस कारणले बाहिर कोही बोलेको पनि उनले सुन्ने थिएन, किनभने यो कानलाई बाहिर लगायो भनेको बाहिरको कुरा सुन्छ, त भित्र लगाइसकेपछि चाहिँ भित्रको ध्वनि आउँछ। त्यसै कारणले गर्दा बाहिरको कुरा उनले सुनेनन्। राजाले चाहिँ कोही हुनुहुन्छ मलाई पानी पिउन दिनुहुन्छ कि भनेर भनेको थिए। अनि ऋषि त ध्यानमा रहेछन्, सुनेन ऋषिले। तर राजालाई के लाग्यो त भने तमो गुणको वृद्धिले गर्दा यहाँ ध्यान गरे जस्तो गरेर बसेको छ, मलाई यहाँ सत्कार गर्न पर्छ भनेर भन्ने भाव राजालाई आएर त्यहाँ मरेको सर्प रहेछ, त्यो मरेको सर्प चाहिँ राजाको घाँटीमा लगाइदिए र राजा गए घर। अनि त्यसपछि राजाको छोरा शमीक ऋषि आइपुगेको थिए। यतै यतै आएर बसिने हुन्छ, त्यहाँ जानेदेखि। ल स्वागत छ हजुरहरूलाई पनि। अनि त्यसपछि के भयो त भने ती ऋषिको छोरा उनी पनि तपस्वी नै थिए। उनलाई थाहा भयो कि मेरो बालाई चाहिँ राजाले यसरी अपमान गरेर गएको छन् भन्ने। अनि त्यसपछि आएपछि त उनले सर्प घाँटीमा बेरिदिएको देखे अनि श्राप दिइहाले कि ल आजको 7 दिनमा चाहिँ सर्पले टोकेर मर्छ भनेर श्राप दिइहाले। अनि त्यसपछि उनको श्रापले प्रेरित भएको तक्षकले टोकेर 7औं दिनमा राजा मरे। यहाँ कथा प्रसङ्ग आएको छ अगाडि कि के छ त भने अब केही उपाय गर्ने कि नगर्ने त राजाले यो श्रापबाट बच्ने भन्दाखेरि मन्त्रीहरूको सल्लाह अनुसार, सुरक्षाकर्मीको सल्लाह अनुसार चाहिँ राजालाई चाहिँ एकदमै 7 तले एकदमै अग्लो घरमा कहीँबाट पनि सर्प जानै नसक्ने गरेर त्यस्तो गरेर राजालाई राखियो खासमा है, कालबाट बचाउनका लागि भनेर त्यस्तो प्रयत्न गरेर राखियो। अनि अब कोही भेट्न जान पनि नपाउने भयो। अनि तक्षक नागले टोकेर मर्ने श्राप थियो। तक्षक नागले टोकेर मर्ने हुँदाखेरि अब तक्षकले त त्यो श्रापबाट प्रेरित भएपछि तक्षकले त आफ्नो काम त गर्नै भयो। तक्षकले के गर्यो त भने अरू आफ्ना नागहरूलाई चाहिँ ल तिमीहरू ऋषिको सन्तको वेश बनाऊ अनि तिमीहरूले फलहरू र फुलहरू राजालाई भेट गर्नका लागि हामी आएका हौँ भनेर जानका लागि चाहिँ तिनीहरू हिँडे। अनि तर त्यहाँ सुरक्षा प्रबन्ध जसले गरेको थियो उनीहरूले के गरे त भने गेटबाट रोकेर जान दिएनन्, हामी राजालाई सोधेर आउँछौँ भनेर भने। अनि राजाले अब सुरक्षाको लागि के विचार गरे त भने ऋषिहरूले ल्याएको फल प्रसादहरू चाहिँ त ठिकै छ ल्याउने, उहाँहरूलाई चाहिँ राजाले अहिले भेट्नुहुन्न भनेर त्यो गरियो भन्ने कथा प्रसङ्ग छ। अनि त्यसपछि तक्षक चाहिँ के गरे त भने त्यही फुलमा सानो किरोको रूपमा त्यो तक्षक पनि गयो। अनि किनभने अरूलाई त जान दिएन, तर फुलमा सानो किरोको रूपमा बसेर तक्षक पनि गयो अनि भित्र पुगेपछि चाहिँ तत्काल उसले तक्षकको रूप लिएर राजालाई टोकिहाल्यो अनि सारा भागाभाग भयो। अब त्यसपछि किनभने सुरक्षाको प्रबन्ध त गरेको थिए नि, तर जब समय आउँछ, यसबाट हामीले बुझ्नुपर्ने कुरा के त भने जब समय आउँछ त्यसपछि कसैले पनि न त डाक्टरले जोगाउन सक्ने हुन्छ, न त औषधिले, केही गरेर पनि जोगिने हुँदैन। यो कुरा बुझेर मैले कतिपय मानिसहरूले भन्ने गरेको सुनेको छु कि अहिलेको आधुनिक ज्ञान लिएको मानिसहरू चाहिँ मृत्युको कुरा गर्दाखेरि डिप्रेस्ड हुन्छन्, तनावयुक्त हुन्छन्। तर अध्यात्ममा यही कुरा गरेर के छ त भने एउटा वैराग्य भाव जागृत गरिन्छ। आखिर यो त एक दिन त हुने कुरा हो, हामीले रोकेरै रोकिँदैन भनेदेखि भयभीत हुनुपर्ने त कुरा छैन। तर के भएर हाम्रो जीवन रहनुपर्छ त भने वैराग्ययुक्त भएर हामी जीवन बिताउनुपर्छ, अनि मात्रै हामी आनन्दित हुन सक्छौँ र शुभ कर्ममा हामी जान सक्छौँ, शुभ कर्ममा हामी लाग्न सक्छौँ। अनि तिनै राजाको मुक्तिको लागि के गर्ने भनेर जनमेजयले सोधेका थिए व्याससँग, वेद व्याससँग। र वेद व्यासले यो देवीको महिमा सुनाएर, हे राजन, तपाईँले पनि आफ्ना पिताको मुक्तिको लागि यो देवी भागवत नवाहको आयोजना गरेर तपाईँले पाठ पनि श्रवण गर्नुहोस् र यो संस्कृतको पाठ र कथा प्रसङ्ग पनि श्रवण गर्नुहोस् भनेर बताइदिइसकेपछि जनमेजयले पनि अम्बा यज्ञ, अम्बिकाको यज्ञ गर्छन्, पराम्बाको यज्ञ गर्छन्। र यो पराम्बाको यज्ञ गरिसकेपछि परीक्षित मुक्ति भए भन्ने समाचार चाहिँ नारदले ल्याइदिन्छन् र जनमेजयलाई सुनाउँछन्। यस्ती कल्याणमयी देवी भागवत अथवा देवी भगवतीको जुन हामीले आराधनाको रूपमा यो देवी भागवतको अहिले श्रवण गर्यौं, 9 दिनसम्म श्रवण गर्यौं। र यो के थियो त भने सबैभन्दा पहिला देवीले भगवान विष्णुलाई सुनाउनु भएको थियो। जब भगवान विष्णुलाई म को हुँ भन्ने कुराको ज्ञान गर्न मन लागेको थियो, किनभने सबैतिर पानी नै पानी छ, एउटा बरको पातमाथि शिशुको रूपमा सुतिराखेको भगवान हुनुहुन्थ्यो यो प्रलय भएको बेलामा। अनि भगवानलाई के हुन्छ त भने ज्ञानको इच्छा हुन्छ, होइन म को हुँ, मलाई कसले यहाँ ल्याएर सुताएको हो, कोही देख्दिन यहाँ भन्ने कुरा उहाँलाई इच्छा हुन्छ, ज्ञानको इच्छा हुन्छ। र त्यही समयमा भगवतीले आधा श्लोकको रूपमा सुनाइदिनुहुन्छ भगवान विष्णुलाई, सर्वं खलु इदम एवाहं नान्यदस्ति सनातनम। यो सारा सृष्टिमा म नै के छु त भने सर्वं खलु इदम एवाहं, म भन्दा भिन्न अरू केही छँदै छैन। नान्यदस्ति सनातनम, यो नित्य वस्तु भने पनि अथवा सत्य वस्तु जे छ त्यो म नै हो, अरू केही पनि छैन भनेर भगवतीले यसरी सुनाइदिनु भयो। र यसकै जप गर्ने भनेर सुनाइदिइसकेपछि भगवानले त्यसकै जप गर्नुभएको थियो र त्यही आधा श्लोकी मन्त्रबाट नै पछि गएर वेद व्यासले यसलाई, वेद व्यासलाई फेरि ब्रह्माले सुनाएका थिए, ब्रह्मालाई विष्णु भगवानले सुनाउनु भएको थियो यही नै मन्त्र है। अनि वेद व्यासले 18,000 श्लोक अनि 318 अध्याय र 12 स्कन्धमा विस्तार गरेर यसलाई शुकदेवलाई पढाउनु भयो। र यो देवी भागवत नै भुक्ति र मुक्ति दुईटै प्रदान गर्ने हुँदा यो श्रेष्ठ ग्रन्थको रूपमा रहेको छ। भुक्ति भनेको के त भने यो लोकमा ऐश्वर्य प्रदान गर्ने र मुक्ति भनेको ज्ञान प्रदान गरेर मोक्ष लाभ पनि दिलाउने। अरू सबै शास्त्रले दुईटै कुरा प्रदान गर्न सक्दैनन्। कुनै शास्त्रले सब कुरा छाडेर ज्ञान गर्नका लागि गएपछि त आय आर्जन त हुँदैन नि, धन कमाउन त सकिँदैन। तर देवी भागवतले के दिन्छ त भने हामीलाई देवीको उपासना गरेपछि ऐश्वर्य आर्जन गर्ने यो प्रेरणा र यो शक्ति पनि प्रदान गर्नुहुन्छ र मुक्ति लाभ पनि गराउनुहुन्छ। र यस्तो देवीको महिमा, भगवती देवीको महिमा हामीले पनि यहाँ श्रवण गर्यौं। हामी सबैमा भगवतीको कृपा रहोस् यही कामना गर्दै अब सबैले भन्नुहोला है एउटा श्लोक यहाँबाट। सच्चिदानन्द
सच्चिदानन्द
रूपां तां
रूपां तां गायत्री प्रतिपादितां नमामि ह्रींमयीं देवीं
गायत्री प्रतिपादितां नमामि ह्रींमयीं देवीं धियो यो नः
धियो यो नः प्रचोदयात्।
प्रचोदयात्। अब यस्तै गायत्री नामबाट प्रतिपादित यो श्लोकको अर्थ है, गायत्री नामबाट प्रतिपादित सच्चिदानन्द स्वरूपिणी र ह्रीमयी भगवतीलाई हामी सबैले नमस्कार गर्दछौँ र उहाँ यस्ती भगवतीले हामीलाई सद्बुद्धि प्रदान गर्नुहोस् र सत् प्रेरणा गर्नुहोस्, जसले गर्दा हामी अज्ञानबाट ज्ञानतर्फ जान सकौँ, मृत्युबाट अमरतातर्फ जान सकौँ र अन्धकारबाट उज्यालोतर्फ जान सकौँ। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। यही कामना गर्दै यो हाम्रो 9 दिनसम्म चलेको देवी भागवतको कथा महिमा हामीले यहीँ पूर्ण गर्छौँ। हजुरहरू सबैलाई देवीको कृपा प्राप्त भइराखोस् भन्ने कामना गर्छु। बोलौँ श्री दुर्गा भगवतीको।